सबै कुरा जाने जस्तो लाग्ने, तर रियल पैसा लगाएर ट्रेड गर्दाखेरि कन्फिडेन्स नै नआउने, डर लाग्ने र अझ लस नै हुने, यो समस्या तपाईँलाई पनि छ होला। तपाईँले टेक्निकल एनालिसिस सिक्नुभयो, स्ट्राटेजी पनि बनाउनु भयो, तर के त्यो स्ट्राटेजीले काम गरेर साँच्चै नै प्रफिटेबल बनाउँछ त? धेरै ट्रेडरहरूले यो कुरा ट्रेड गरेर नै बुझ्छु भनेर पैसा हाल्न थाल्नुहुन्छ, गर्दै गर्ने, सिक्दै गर्ने, बुझ्दै गर्ने भनेर। तर यसरी अन्धाधुन्दा ट्रेड गर्दाखेरि ट्रेडरहरूले आफूलाई हाई रिस्कमा हाल्छन् र त्यो चक्करमा स्ट्राटेजी प्रुभ त हुँदैन, बरु लस भएर धेरै पैसा जान्छ। त्यसैले स्ट्राटेजीको भ्यालिडिटी चेक गर्नको लागि ट्रेड गरेर पैसा नै हाल्नुपर्छ भन्ने छैन, त्यो पहिले नै बुझ्न सकिन्छ through back testing. Trade execute गर्दाखेरि सेकेन्ड गेस नै नगरिकन एन्ट्री एक्जिट गर्ने कन्फिडेन्स आउनको लागि आफ्नो स्ट्राटेजीमा कन्फिडेन्स, विश्वास हुनुपर्छ र त्यो विश्वास मार्केटमा रियल पैसा लगाउनु अगाडि नै आउन सक्छ यदि तपाईँले ब्याक टेस्ट गर्नुभयो भनेदेखि। त्यसैले आजको भिडियोमा हामी कुनै पनि स्ट्राटेजीलाई ब्याक टेस्ट कसरी गर्ने भनेर स्टेप्स एन्ड प्रोसेस सिक्छौँ र यो गर्नाले चाहिँ कसरी तपाईँको ट्रेडिङमा कन्फिडेन्स बढ्छ र ब्याक टेस्टले कसरी इमोसनल डिसिजनहरू अभोइड हुन्छ र प्रफिटेबिलिटीमा पनि हेल्प गर्छ भन्ने कुरा सिक्न चाहँदैछौँ। नमस्ते everyone, I am Supriya Sharma. I am a chartered accountant and a stock market trader. मार्केटमा कुनै पनि स्ट्राटेजीले काम गर्छ कि गर्दैन भनेर पास्टको डाटामा चेक गर्ने प्रोसेसलाई चाहिँ हामी ब्याक टेस्टिङ भन्छौँ। यसरी ब्याक टेस्टिङबाट पास भएको स्ट्राटेजीले यदि तपाईँ ट्रेड गर्नुहुन्छ भनेदेखि हरेकचोटि बाई गर्ने बेलामा चाहिँ डाउट आउँदैन, किनभनेदेखि ब्याक टेस्टिङ गर्दा नै पास्टमा धेरैचोटि काम गरिसकेको तपाईँले देख्नुहुन्छ र यति मात्र नभएर लस भइरहेको बेलामा पनि लस प्लान अनुसार नै भइरहेको छ है भन्ने एउटा एक्सेप्टेन्स तपाईँलाई आउँछ। अब उसो भए यति नै युजफुल छ भनेदेखि ब्याक टेस्ट गर्ने चाहिँ कसरी? ब्याक टेस्ट गर्नको लागि कुनै पनि एउटा कम्प्लेक्स टुल अथवा एप अथवा सिस्टम चाहिँदैन, यो तपाईँले म्यानुअली नै गर्न सक्नुहुन्छ र यो गर्नको लागि तीनवटा कुरा इम्पोर्टेन्ट छन्। फर्स्ट स्ट्राटेजी, सेकेन्डमा चार्ट र थर्ड भनेको रेकर्ड अफ डेटा। पहिला सुरु यो तीनवटै कुराहरूलाई हामी ब्रिफली बुझौँ होइन, अनि त्यसपछि चाहिँ हामी चार्टमा नै गएर एउटा सिम्पल स्ट्राटेजीलाई कसरी ब्याक टेस्ट गर्ने भनेर ब्याक टेस्ट गरेर नै हेर्छौँ है। ओके, फर्स्ट नम्बरमा हामीलाई चाहियो स्ट्राटेजी। स्ट्राटेजी भनेको जहिले पनि रुल बेस्ड हुनु पर्यो। तपाईँले टेक्निकल एनालिसिसबाट सिक्नु भएको अलग अलग फ्याक्टरहरू, कन्फ्लुएन्सेसहरूबाट चाहिँ एउटा स्ट्राटेजी बिल्ड गर्नु पर्यो। स्ट्राटेजीले चाहिँ बेसिक तपाईँको ट्रेड लिनको लागि कन्डिसन्सहरू कस्तो कस्तो छ त, एन्ट्री कति बेला गर्ने, एक्जिट कति बेला गर्ने, स्टप लस कतिमा हाल्ने, टार्गेट कतिमा हाल्ने, यो कुराहरू चाहिँ स्ट्राटेजीमा आउनु पर्यो। हामीहरूले कुनै पनि स्ट्राटेजी कसरी बिल्ड गर्ने भनेर पास्टको भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। स्ट्राटेजी मेकिङ सिरिज भनेर एउटा प्लेलिस्ट नै छ, म त्यो प्लेलिस्टको लिङ्क माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ। र सेकेन्ड नम्बरमा हामीलाई ब्याक टेस्ट गर्नको लागि चार्ट चाहिन्छ। कुनै पनि स्टकको चार्ट तपाईँले फ्रीली nepsealpha.com भन्ने वेबसाइटमा पाउन सक्नुहुन्छ। चार्टको लागि चाहिँ तपाईँ आफ्नो ब्राउजरमा गएर nepsealpha.com लेख्नुभयो भनेदेखि यहाँ नेप्से अल्फाको वेबसाइट खुल्छ। त्यसपछि यहाँ एल्फा चार्ट्स भित्र टेक्निकल एनालिसिस चार्टमा क्लिक गर्नु पर्यो। त्यो क्लिक गर्न साथै यहाँ नेप्सेको तपाईँले यस्तो खाले चार्ट देख्न सक्नुहुन्छ। कुनै पनि स्टकको चार्ट सर्च गर्नको लागि चाहिँ तपाईँले यहाँ टप लेफ्टमा नेप्से लेखेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ जुन स्टकको तपाईँले चार्ट हेर्न चाहनुहुन्छ त्यो स्टकको नाम अथवा सर्टकट लेख्नुहोस्। जस्तै मैले नबिल लेखेँ भनेदेखि यहाँ नबिल ब्याङ्क लिमिटेडको चार्ट आउँछ र यसमा क्लिक गर्नुभयो भनेदेखि त्यसकै चार्ट खुल्छ। यसरी अलग अलग स्टकको चार्ट चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ राइट साइडको टपमा फ्री लगइन गर्ने अप्सन पनि छ। यो चार्टको बारेमा, विभिन्न टुल्सहरू र फङ्सन्सहरूको बारेमा अझ डिटेलमा जान्न मन छ भनेदेखि मैले एउटा भिडियोको लिङ्क माथि राखिदिएको छु, त्यो भिडियोबाट तपाईँले सिक्न सक्नुहुन्छ। अरू थुप्रै वेबसाइट्सहरू पनि छन्, मेरो लगानी, सेयर संसार, अलग अलग यस्तो प्लेटफर्महरूमा चाहिँ तपाईँले टेक्निकल चार्ट पाउन सक्नुहुन्छ। थर्ड नम्बरमा हामीलाई चाहियो हामीले कलेक्ट गरेको डेटाको रेकर्ड र त्यस्तो रेकर्डलाई चाहिँ धेरै कम्प्लेक्स बनाउनु जरुरी छैन, सिम्पल एक्सेलमा नै तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँले जुन स्टकको ब्याक टेस्ट गरिरहनु भएको हुन्छ त्यसको पुरै डिटेल हाल्नुपर्ने हुन्छ, जस्तै कुन टाइममा गर्नुभयो, एन्ट्री कतिमा भयो, स्टप लस कतिमा राख्नुभयो, टार्गेट कहाँ राख्नुभयो, प्रफिट भयो कि लस भयो, यो सबै कुराहरू। र एक्सेलमा डेटा राख्दाखेरि यसरी राख्नु पर्यो कि पछि गएर हामीले प्रफिटेबिलिटी, विन रेट र अरू मेट्रिक्सहरू एनालाइज गर्नको लागि पनि सजिलो होस्। अब यति तीनवटा कुरा बुझिसकेपछि चार्टमा गएर कुनै पनि स्ट्राटेजीलाई कसरी ब्याक टेस्ट गर्ने भन्ने कुरा चाहिँ अब हामी सिक्न जाँदैछौँ। स्टेप वाइज पुरै प्रोसेस म तपाईँहरूलाई सिकाउँछु, ध्यान दिएर हेर्नु होला। ब्याक टेस्ट गर्नको लागि चाहिँ पहिला सुरु तपाईँसँग एउटा स्ट्राटेजी हुनु पर्यो र त्यो स्ट्राटेजी चाहिँ सकेसम्म सिम्पल तर रुल बेस्ड बनाउनु पर्यो तपाईँले। अब रुल बेस्ड भनेको चाहिँ चारवटा कुराहरू तपाईँले चाहिँ आफ्नो स्ट्राटेजीमा फिक्स गर्नु पर्यो बिफोर ब्याक टेस्टिङ। सुरुमा स्ट्राटेजीको कन्डिसन्सहरू के के हुन्, एन्ट्री कसरी गर्ने, स्टप लस कसरी कतिमा राख्ने, टार्गेट कहाँनिर राख्ने। आज चाहिँ हामी ब्याक टेस्ट कसरी गर्ने भनेर त्यो प्रोसेस हेर्न गइरहेको छौँ। त्यही भएर तपाईँले यही स्ट्राटेजी नै गर्नुपर्छ भन्न खोजेको होइन, मात्र यहाँबाट तपाईँ ब्याक टेस्टिङको प्रोसेस सिक्नुहोस् र त्यसपछि आफ्नो स्ट्राटेजी बनाएर त्यसलाई यही तरिकाले नै ब्याक टेस्ट गर्नुहोस्। बुझाउनको लागि मैले एउटा सिम्पल स्ट्राटेजी लिएको छु, EMA पुल ब्याक स्ट्राटेजी। यो स्ट्राटेजीको कन्डिसन्स, एन्ट्री, स्टप लस र टार्गेट स्क्रिनमै देखिरहनु भएको छ तपाईँले। कन्डिसन्स चाहिँ के छ भनेदेखि हामीहरू चाहिँ 1 our time फ्रेममा जान्छौँ र प्राइस चाहिँ 20 EMA भन्दा माथि भएको बेलामा पुल ब्याक गरेर 20 EMA सम्म आउँदा गर्दाखेरि चाहिँ ठ्याक्क 20 EMA मा त्यसले ग्रिन बुलिस क्यान्डल दियो र एन्ट्रीको लागि चाहिँ हामी इमिडिएट नेक्स्ट क्यान्डलमा एन्ट्री गर्छौँ। स्टप लस स्विङ लो लेटेस्ट जुन छ त्यो लो भन्दा तल राख्छौँ र टार्गेट 2:1 मा फिक्स राख्छौँ। अब यो रुल्सहरू तपाईँको आफ्नो स्ट्राटेजी अनुसार चेन्ज हुन सक्छ। यो स्ट्राटेजीको लागि आज हामी यति बुझौँ र यसलाई अब हामी ब्याक टेस्ट गरौँ है त। चार्टमा स्टकको चार्ट निकाल्न त अब तपाईँले जानिहाल्नुभयो होला। हामीले ब्याक टेस्ट गर्न लागेको स्ट्राटेजीमा एक्सपोनेन्सियल मुभिङ एभरेज युज हुन्छ, त्यही हुनाले मैले यहाँ एक्सपोनेन्सियल मुभिङ एभरेज 20 पनि निकालेको छु। यो ब्लू कलरको लाइन जुन तपाईँले देख्नु भएको छ यो चाहिँ EMA 20 को लाइन हो है। अब यो स्टकलाई हामी ब्याक टेस्ट गर्दाखेरि यो स्ट्राटेजीको लागि चाहिँ मैले 1 our time frame लिएको छु अघि हाम्रो रुलको अनुसार र 2025 को स्टार्टिङदेखि चाहिँ म यो स्ट्राटेजी यो चार्टमा ब्याक टेस्ट गर्न गइरहेको छु। त्यही भएर म यहाँनिर जनवरी 1 मा ठ्याक्कै एउटा मार्क लगाइदिन्छु। यहाँबाट चाहिँ हामीहरू ब्याक टेस्टिङ स्टार्ट गर्छौँ है। अब ब्याक टेस्ट गर्नको लागि स्टकको चार्ट जुन छ त्यसमा तपाईँले आफ्नो कन्डिसनलाई अप्लाई गर्नु पर्यो। मतलब सुरुमा त 1 our time फ्रेममा हुनु पर्यो हामी जुन हामी छौँ। प्राइस 20 EMA भन्दा माथि हुनु पर्यो भनेको छ है। त्यही भएर अब यहाँनिर कुन क्यान्डलमा चाहिँ प्राइस 20 EMA भन्दा माथि छ भनेर हामी हेर्न थाल्छौँ। यतातिर प्राइस 20 EMA भन्दा माथि छ, त्यसपछि पुल ब्याक आउनु पर्यो 20 EMA सम्म। पुल ब्याक आएको छ यहाँनिर हो। अब पुल ब्याक पछि हामीहरू ग्रिन बुलिस क्यान्डल क्लोज हेर्छौँ। ग्रिन बुलिस क्यान्डल यो पुल ब्याक पछि कहाँनिर क्लोज भएको छ? ग्रिन बुलिस क्यान्डल त ऊ यहाँनिर आयो, यो ठुलो क्यान्डल। यो क्यान्डल पछि इमिडिएट नेक्स्ट क्यान्डलमा चाहिँ हामी एन्ट्री गर्छौँ। ठुलो जुन रातो क्यान्डल छ त्यसमा एन्ट्री हुने भयो। अब एन्ट्रीको लागि चाहिँ तपाईँहरूले पोजिसन टुल हालेर हेर्न सक्नुहुन्छ। अब पोजिसन टुलको लागि चाहिँ तपाईँहरूले यहाँनिर लेफ्ट साइडमा यो जुन टुल बक्स देख्नु भएको छ यहाँ एउटा लङ पोजिसन भन्ने हुन्छ। यो लङ पोजिसन चुज गर्नुभयो भनेदेखि र यहाँ जुन क्यान्डलमा तपाईँ एन्ट्री गर्ने हो त्यो क्यान्डलमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको पोजिसन टुल चाहिँ चार्टमा आउँछ। अब यो पोजिसन टुलबाट चाहिँ हामीले स्टप लस कहाँ राख्ने र टार्गेट कतिमा राख्ने भनेर हामीहरूले फिक्स गर्न सकिन्छ। इमिडिएट स्विङ लो, योभन्दा अगाडिको लो मैले यहाँनिर देखिरहेको छु, त्यही भएर मैले यहाँनिर स्टप लस राखेँ। त्यसपछि टार्गेट यो स्ट्राटेजीको लागि 2:1 हामीहरूले फिक्स गरेका छौँ। त्यही भएर यहाँनिर यो रिस्क रिवार्ड रेसियो जुन देखाइरहेको छ 1.97, त्यसमा 2 भएपछि त्यहाँनिर चाहिँ हाम्रो टार्गेट भयो। 8 जनवरीमा हामीहरूले यहाँ एन्ट्री गर्यौँ, 27 जनवरीमा पुग्दाखेरि चाहिँ यहाँनिर टार्गेट हिट भयो, मतलब फर्स्ट ट्रेड हाम्रो प्रफिट भयो। यसरी चाहिँ एउटा ट्रेडको तपाईँको ब्याक टेस्ट भयो। अब यो ब्याक टेस्ट भइसकेपछि जुन रिजल्ट आयो त्यसलाई तपाईँले एक्सेलमा रेकर्ड पनि गर्नुपर्ने हुन्छ। ब्याक टेस्टिङको डेटालाई तपाईँले रेकर्ड गर्नको लागि चाहिँ सिम्पल एक्सेलमा एउटा फर्मेट तयार गर्न सक्नुहुन्छ, जस्तो कि मैले स्क्रिनमा देखाइरहेको छु। सबभन्दा टपमा हामी स्टकको नाम लेखौँ जुनमा चाहिँ हामीले ब्याक टेस्टिङ गर्दैछौँ र टाइम फ्रेम यो स्ट्राटेजीको लागि हामीले 1 our choose गरेका छौँ। अब यहाँ डेटमा चाहिँ कुन डेटमा त्यो ट्रेड आएको हो भनेर लेख्न खोजिरहेका छौँ हामी। डेट यहाँनिर छ 8 जनवरी 2025। टाइम हेर्न सक्नुहुन्छ तपाईँले 13:00, 1 बजे, 13:00। एन्ट्री भएको प्राइसको लागि तपाईँले यो पोजिसन टुलमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर यो साइडमा ग्रे कलरमा एन्ट्रीको प्राइस आएको छ 350.19, 350.19। स्टप लस चाहिँ यो रेड कलरमा आउँछ यहाँ साइडमा 334.74 मा छ, 334.74। त्यसै गरी टार्गेट पनि ग्रिन कलरमा आएको छ यहाँ 381.08 मा छ, 381.08। अब रिजल्टमा चाहिँ यो ट्रेडमा हाम्रो विन भएको छ, विन। रिस्क रिवार्डको लागि चाहिँ यहाँ पोजिसन टुलमा क्लिक गर्नुभयो भनेदेखि रिस्क रिवार्ड रेसियो 2। अब यति रेकर्ड गरिसकेपछि ब्याक टेस्टिङलाई फेरि अगाडि बढाउनु पर्यो। अब ब्याक टेस्टिङ अगाडि बढाउँदाखेरि चाहिँ तपाईँले एकदम अनेस्टीले ब्याक टेस्ट गर्नुपर्ने हुन्छ है। आफूले आफूलाई चाहिँ ठग्नु भएन। ब्याक टेस्ट गर्दाखेरि प्रफिट आए पनि लस आए पनि त्यसलाई राम्रोसँग रेकर्ड गर्नु पर्यो एज it is, जस्तो आउँछ त्यस्तै गरेर। जहाँसम्म अघिल्लो ट्रेड क्लोज भयो त्यहाँबाट फेरि ब्याक टेस्टिङ कन्टिन्यू गर्नु पर्यो र हाम्रो कन्डिसन अनुसार फेरि त्यो कन्डिसनहरूलाई चेक गर्न थाल्नु पर्यो। त्यसो गर्दाखेरि एउटा समस्या के आउँछ भनेदेखि यो त पास्टको चार्ट हो र यहाँ क्यान्डल्सहरू अलरेडी बनिसकेको छ, त्यही भएर यो बनिसकेको क्यान्डल देख्दाखेरि चाहिँ हामीहरू झुक्किनु भएन र अलरेडी भइसकेको चिजलाई हेरेर चाहिँ ब्याक टेस्टलाई बिगार्नु भएन। क्यान्डल बाई क्यान्डल जानु पर्यो, यता राइटतिरको क्यान्डलहरूको वास्ता गर्नु भएन। यदि तपाईँलाई कन्फ्युजन हुन्छ भनेदेखि रेक्ट्याङ्गल टुल तपाईँले सेलेक्ट गरेर यहाँनिर एउटा ठुलो रेक्ट्याङ्गलले छेक्न पनि सक्नुहुन्छ है। अनि बिस्तारै यसलाई अगाडि बढाउँदै गरेर क्यान्डलहरू नै प्ले भएको जस्तो गरेर हेर्न पनि मिल्छ। भिजुअली यदि सुरु सुरुमा तपाईँलाई गाह्रो हुन्छ भनेदेखि, नत्र हो भने यो रेक्ट्याङ्गलको खासै जरुरी छैन, क्यान्डल बाई क्यान्डल गयो भनेदेखि मिस्टेक हुँदैन है। अब ब्याक टेस्टमा फेरि अगाडि बढौँ। अब हाम्रो कन्डिसन भनेको चाहिँ 20 EMA भन्दा माथि हुनु पर्यो प्राइस, यो क्यान्डलमा माथि नै छ। अब हामीलाई एउटा पुल ब्याक चाहियो, पुल ब्याक यहाँनिर आयो र पुल ब्याक पछि चाहिँ प्राइसले चाहिँ बुलिस ग्रिन क्यान्डल दिनु पर्यो जुन यहाँनिर दियो। सो हामीहरूले इमिडिएट नेक्स्ट क्यान्डल यो रेड क्यान्डलमा चाहिँ एन्ट्री गर्छौँ र यसको स्टप लस हुन्छ स्विङ लो भन्दा तल, 2:1 को फिक्स टार्गेट हुन्छ हामीसँग। अब 2:1 त यसले इमिडिएटली नेक्स्ट डेमा नै हिट गर्यो, तर प्र्याक्टिकली नेक्स्ट डेमा नै सेल गर्नको लागि पोसिबल हुँदैन। त्यही भएर ब्याक टेस्ट गर्दाखेरि प्र्याक्टिकली पोसिबल छ कि छैन भन्ने कुरा पनि हामीहरूले अलिकति विचार गर्नुपर्ने हुन्छ। 2 फेबमा किनेको एटलिस्ट 3 डेज भनेपछि 5 फेबतिर चाहिँ हामीहरूले बेच्न सक्छौँ। यहाँनिर 9 फेब्रुअरीसम्म पनि त्यही प्राइसमा हामीहरूले सेल गर्न पाइरहेको छौँ। अब यति भइसकेपछि यसलाई हामी फेरि एक्सेलमा गएर रेकर्ड गर्नु पर्यो। डेट छ 2 February 2025, 2 Feb 25, time छ 11:11:00। अब यसमा एन्ट्री प्राइस हाम्रो छ 384.86, यहाँनिर ग्रेमा देखाइरहेको छ नि 384.86। त्यसपछि स्टप लस 372.57, 372.57। त्यसपछि टार्गेट 409.45, 409.45, win 2। अब रेकर्ड सक्यो, फेरि ब्याक टेस्टिङ कन्टिन्यू गर्नु पर्यो। So back test record, back test record गर्दै जानु पर्यो है हामी। हाम्रो पोजिसन यहाँनिर क्लोज भयो। अब यसपछि फेरि हामी क्यान्डल बाई क्यान्डल हेर्दै जानु पर्यो। यति बेला त प्राइस 20 EMA भन्दा तल छ, 20 EMA भन्दा माथि हुनु पर्यो भन्ने नै हाम्रो फर्स्ट कन्डिसन थियो। फेरि 20 EMA भन्दा माथि गयो, त्यसपछि पुलब्याक पनि आयो। पुलब्याक आएर 20 EMA माथि नै हुँदाखेरि ग्रिन बुलिस क्यान्डलै आएन, फेरि तल गयो, फेरि 20 EMA भन्दा माथि गयो प्राइस, यहाँनिर पुलब्याक पनि आयो। पुलब्याक पछि ग्रिन बुलिस क्यान्डल चाहियो, अलिकति जुम इन गरेँ है, ग्रिन बुलिस क्यान्डल यहाँनिर आयो। अब एन्ट्री गर्नको लागि इमिडिएट नेक्स्ट क्यान्डलमा हामी एन्ट्री गर्दैछौँ। यो क्यान्डलमा इमिडिएट स्विङ लो यहाँनिर छ, योभन्दा तल हामीहरूले स्टप लस राख्यौँ। टार्गेट राख्नु पर्यो 2:1 को। यहाँनिर पुगेपछि हाम्रो स्टप लस हिट भएको हुनाले हामीहरूले बेच्नुपर्ने भयो। सो यो ट्रेडमा चाहिँ लस भयो। लसलाई पनि ब्याकटेस्टको बेलामा एज it is जे आइरहेको छ त्यो नै रेकर्ड गर्नु पर्यो। यो ट्रेड रेकर्ड गर्नको लागि हामीहरूले डेट राखौँ 4 March 25, 4 March 25, time छ यहाँनिर 12:00, 12:00। एन्ट्री भएको प्राइस छ 416.99, 416.99। Stop loss 398.25, 398.25 र टार्गेट छ 454.59मा, 454.59। Loss risk reward 2:1 राखेको थियौँ, तर यसमा केही पनि आएन, लस भयो। यसरी चाहिँ सिस्टमेटिकली हामीहरूले आफ्नो ब्याकटेस्टको रेकर्ड चाहिँ एक्सेलमा राख्छौँ। अब फेरि ब्याकटेस्टिङ कन्टिन्यू गर्दाखेरि चाहिँ यहीँनिर जहाँ चाहिँ पोजिसन क्लोज भयो, स्टप लस हिट भयो, त्यहाँबाट फेरि क्यान्डल बाई क्यान्डल हामीहरू जान्छौँ। सो ब्याकटेस्टिङ गर्ने प्रोसेस चाहिँ यसरी नै हो। यसरी नै तपाईँले आफ्नो ब्याकटेस्टलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। कति वर्षको डाटा चाहिन्छ त तपाईँलाई? एक वर्षको अथवा धेरै वर्षहरूको ब्याकटेस्ट गर्नु मन छ, सबै ब्याकटेस्ट चाहिँ यसरी नै चार्टमा गर्न सकिन्छ र एउटा स्टक मात्र नभएर अलग अलग स्टकमा पनि तपाईँले मल्टिपल एसेट्सहरूमा गर्न सक्नुहुन्छ ब्याकटेस्ट। यसरी ब्याकटेस्ट गर्नुभएको तपाईँको ब्याकटेस्टिङको डेटालाई तपाईँले यसरी एक्सेलमा रेकर्ड गर्नुभयो भनेदेखि तपाईँले इन्डिभिजुअल स्टकमा पनि यसलाई एनालाइज गर्न सक्नुभयो र अलग अलग स्टकमा ब्याकटेस्ट गर्नुभएको छ भनेदेखि सबैलाई मिलाएर ओभरअल एनालिसिस पनि तपाईँले गर्न सक्नुभयो। र यसले चाहिँ तपाईँलाई कुनै पनि स्ट्राटेजीले कतिको प्रफिटेबिलिटी दिइरहेको छ, कुन स्टकमा पर्फर्म गरिरहेको छ, कुनमा चाहिँ फेल भइरहेको छ स्ट्राटेजी भन्ने कुरा चाहिँ बुझ्नको लागि एकदमै धेरै हेल्प गर्छ। स्ट्राटेजीलाई चाहिँ यसरी रेकर्डको थ्रुबाट एनालाइज गरेर तपाईँले इम्प्रुभ पनि गर्न सक्नुहुन्छ कि चार्टमा एनालाइज गर्दाखेरि ए यस्तो यस्तो कुराहरू चाहिँ काम गरिरहेको छैन, यहाँनिर चाहिँ मैले सुधार गर्नुपर्ने छ अथवा यसले चाहिँ काम गरिरहेको छ भनेर चार्टमा अब्जर्भ गर्नुभयो भनेदेखि स्ट्राटेजीलाई इम्प्रुभ गर्नको लागि पनि हेल्प गर्छ। ब्याकटेस्ट गर्ने कसरी भनेर त बुझ्नुभयो। त्यो ब्याकटेस्ट गर्दाखेरि तपाईँले सिल्ली मिस्टेक्सहरू चाहिँ नगर्नु। कमन मिस्टेकहरू के हुन सक्छन् त भनेदेखि तपाईँले लस आयो यदि ब्याकटेस्ट गर्दाखेरि भनेदेखि लसलाई स्किप गर्न मन लाग्छ, लस अभोइड गर्ने भन्नेतिर चाहिँ हाम्रो दिमाग चल्छ। त्यसैले लसलाई रेकर्ड नगर्नलाई अनेक थरी बहाना निकाल्न सकिन्छ अथवा स्ट्राटेजीलाई नै इम्प्रोभाइज गर्न थालिन्छ। त्यसो गर्नु चाहिँ भएन, लसलाई पनि एज it is record गर्नु पर्यो। र अर्को मिस्टेक के हुनसक्छ भनेदेखि जुन स्ट्राटेजी तपाईँले ब्याकटेस्ट गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ घरिघरि रुल्सहरू चेन्ज गरेको गरे गर्ने, यसो फ्रिक्वेन्ट चेन्ज पनि गर्नु हुँदैन। एउटा फिक्स सेट अफ रुल्सलाई हामीले ब्याकटेस्ट गरेर हेर्न खोजेका हौँ नि त होइन। तपाईँले बिचमै गएर रुल चेन्ज गर्नुभयो भनेदेखि पास्टको सबै डेटाहरू बिग्रिन्छ। फेरि अर्को कुरा भनेको ब्याकटेस्ट गर्दाखेरि हामी पास्टको चार्टमा जान्छौँ तर फ्युचरको डेटा त त्यहाँ अलरेडी नै आइसकेको हुन्छ होइन, क्यान्डल्सहरू, र त्यो क्यान्डल्सहरूलाई हेरेर चाहिँ ल यो हुनसक्छ भनेर प्रेडिक्ट गर्ने र त्यही अनुसारले नै ब्याकटेस्ट गर्ने। ब्याकटेस्ट गरेको झैँ त लाग्छ होइन, तर एक्चुअलमा चाहिँ त्यो फ्युचरमा भइसकेको डेटालाई हेरेर चिटिङ गरेको जस्तो भयो कि त्यो चाहिँ, त्यस्तो मिस्टेक पनि गर्नु भएन। सो ब्याकटेस्ट भनेको कुनै पनि एउटा पर्फेक्ट स्ट्राटेजी भेट्टाउनको लागि गर्ने कुरा होइन, किनभने ट्रेडिङमा पर्फेक्ट स्ट्राटेजी हुँदैन। ब्याकटेस्टिङ त हामीहरूले कुनै पनि स्ट्राटेजीले पास्टमा कसरी बिहेभ गरेको थियो त भन्ने कुरा बुझ्नको लागि, एडभान्समै थाहा पाउनको लागि गर्ने हो, ताकि फ्युचरमा ट्रेड लिँदाखेरि रियल मार्केटमा पैसा लगाउँदाखेरि चाहिँ हामीलाई सरप्राइज नहोस्, सक नलागोस् होइन। त्यही भएर ब्याकटेस्टले तपाईँलाई पर्फेक्ट स्ट्राटेजी दिएर त्यो 100% विन रेट दिने त्यस्तो एजम्सन चाहिँ नगर्नुहोस् होइन। यसले मार्केटमा तपाईँलाई कन्फिडेन्स दिनको लागि, तपाईँलाई सर्भाइभ गर्नको लागि र ग्रो गर्नको लागि चाहिँ एकदमै मद्दत गर्छ। यदि तपाईँले ट्रेडिङमा स्ट्रगल गरिरहनु भएको थियो भनेदेखि आज सिकेको ब्याकटेस्टिङको स्टेप्सहरूले तपाईँलाई मार्केटमा कन्ट्रोल दिन्छ, कन्फिडेन्स दिन्छ। त्यो कन्फिडेन्स र कन्ट्रोलको लागि हामीहरूले ब्याकटेस्टिङ इजिली गर्न सक्छौँ। रियल पैसा लगाएर मार्केटमा लस गरेर हेरिरहनु जरुरी हुँदैन र ब्याकटेस्टिङ गर्नको लागि कुनै एउटा कम्प्लेक्स टुल कुनै एप अथवा कुनै सफ्टवेयर नै चाहिन्छ भन्ने पनि छैन। म्यानुअली आफैले नै सिम्पल रूपमा त्यो गर्न सकिन्छ। सो त्यसैले एकचोटि यो प्रोसेस तपाईँ फलो गरी हेर्नु, अनि त्यसपछि लाइभमा ट्रेड लिँदाखेरि चाहिँ तपाईँको एकदम आरामले स्ट्रेस फ्री तरिकाले चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। So that's it for this video. I hope this video helped you. This is Trading Talks Nepal. See you guys in the next one. Bye.